लु लु, हल्ला नगर्नु एकछिन। भाइ जाऊ बाहिर।
बाहिर।
कहिलेदेखि पाल्नु भएको यो?
आज म त्यो दाइ मैले जहिले घर त्यस्तै कुरा मात्रै हो म। आजै मात्रै हो
बिस्तारै बाहिर निकाल्छु है, नडराउनु ल।
हस्।
भाइ भाइ नडराउनु, त्यहीँ बस्नु। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ धामन सर्प भनिन्छ। यो पूर्ण रूपमा अविषालु हुन्छ। यसले टोक्यो भने चाहिँ हामीलाई विष लाग्दैन, तर पनि यही सर्पले टोक्दा मान्छेहरू आत्तिएर हस्पिटल जाने होइन, उहाँहरूले ज्यानसम्म गुमाएको, बेहोस भएको पनि हामीले पाएको छौँ। र सबैभन्दा सुरुमा चाहिँ हामीले सर्प चिन्न जरुरी छ। अहिले गर्मीको सिजन छ, जताततै सर्पहरू निस्किन सक्छ है। तपाईँहरू चाहिँ सजग रहनु होला। उर्लाबारी 2 नम्बर, हामी डुम्रे, यो बिच डुम्रे होइन भाइ?
हजुर।
है।
हजुर, बिच डुम्रे।
के मुनिबाट हेर्दा धामन सर्प जस्तो देखिन्छ, गोमन पनि हुन सक्छ है। हामी यसलाई निकालेर हेर्नेछौँ। र यहाँ धेरैजना हुनुहुन्छ। कतिखेर निस्केको रे भाइ? ल, उता स्टिक पनि छ होला मेरो।
हुन्छ दाइ, म ल्याइदिन्छु, हस्।
ल। सर्प देखेर भोक हरा। यहाँहरू सम्पूर्णमा नमस्कार र स्वागत छ मेरो यस भिडियोमा। र तपाईहरुलाई चाहिँ हामीले यो हाम्रो भिडियोमा चाहिँ जहिले पनि सर्प सम्बन्धी, सर्प समाएको भिडियोहरू लाउने गर्छौँ। र आज पनि फेरि एउटा सर्प उद्धारको लागि म मोरङ उर्लाबारी 3 नम्बर मङ्गलबारेबाट मोरङ उर्लाबारीको 2 नम्बर यो बिच डुम्रे भन्ने ठाउँमा जाँदैछु सर्प उद्धारको लागि। र उहाँहरूले निकै समय अगाडिदेखि मलाई चाहिँ कल गरिराख्नु भएको थियो र म व्यस्तताको बावजुद पनि सर्प उद्धारको लागि त्यहाँसम्म जाँदैछु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। कति नम्बर पर्छ यो उर्लाबारी? उर्लाबारी 2 नम्बर है। कहाँ छ सर? माथि। बत्ती बल्दैन यहाँ?
लाइट
चार्जवाला त्यो।
देखिन्छ?
यता गर, यी पुच्छर त्यहाँ छ, यहाँ छ जिउ, यी जिउ यहाँ छ।
पुच्छर हो, यता जिउ।
यता जिउ छ, यी, यी, यी।
ए, यो त नि गोमन सर्प जस्तो छ।
अन्त नि।
लाइट दिउँ?
ल्याउनु त लाइट।
के ल्याउनु छ?
भाग्दैन।
भाइ देखाउँदा यता लाइट भाग्दैन।
जिउ त्यहाँ छ, पुच्छरमा।
ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो धामन चाहिँ जस्तो छ। अब यो ठ्याक्कै मुनिबाट हेर्दा धामन सर्प जस्तो देखिन्छ, गोमन पनि हुन सक्छ है। हामी यसलाई निकालेर हेर्नेछौँ। र यहाँ धेरैजना हुनुहुन्छ। कतिखेर निस्केको रे भाइ?
यो 11 बजेको थियो होला हौ।
11 बजे?
हामी कति बजे आइपुगेको थियौँ? 11 बजे थियो? 11 ठ्याक्कै।
ल, पहिले यसलाई निकालौँ अनि कुरा गरौँ है।
हस्।
खोइ त तान्ने तपाईँ।
भिडियो गरिदियो ल।
तपाईँ माथि जानु नि।
यता ल्याउनु त आमा।
त्यो लट्ठी त उतापट्टि हो त, लट्ठी त्यतै छ।
भाग्छ कि?
ए, मक्केको रहेछ नि त यो त।
मक्किसकेको छ। ऊ त पसेछ त त्यहाँ। भागो।
छैन बाहिर।
ऊ त के?
माथि पनि बस्नु है एकजना।
माथि बस्नु भएको छ दिदी। माथि एउटा लाइट छ भने लाइट लिएर बस्नु है। मोबाइलको लाइट बल्नु नि।
के गरौँ त, यो काट्दा पनि भागिहाल्छ होला।
पख्नु, पख्नु।
भाँचिदिनु बरु, भाँचिदिनु। मान्छे मर्नुभन्दा। यताबाट त जिउ गयो त अनि।
हजुर?
यताबाट त जिउ गयो त।
यहाँ देखिन्छ छोडो।
अँ, ऊ देखिन छोडो।
यता।
यतापट्टि सर्दैछ पछाडि।
यता सर्दै रहेछ।
यहाँ छ।
ला, अब के गर्ने भाइ यो त? यो भाँचिदिउँ न गराङ्ग पारेर। सिमल्टी छ फेरि क्या माथि।
यतापट्टि जिब्रो निकाल्दैछ के गर्दैछ? यतापट्टि छाया देखिन्छ।
ऊ भाग्न आँट्यो नि अब।
भाग्दैन।
यो यहीँ वरिपरि नै बस्छ क्या।
त्यो पिलिपिली गर्दैछ।
जिब्रो अरे।
यतापट्टि टाउको छ जस्तो लाग्यो मलाई यसको।
खोइ कता?
यतापट्टि त्यो सेतो भएको देखेको छ नि, यतापट्टि निक्लियो जस्तो लाग्यो जिब्रो।
सर्पै भएको।
त्यही छ कि।
त्यहाँ पनि भएको। ओ त्यहाँ राम्ररी हेर है।
ठुलो छ है।
पक्र भाइ।
अब म त डर पो लाग्छ।
यता देखाउनु ल।
यतापट्टि,
खोइ यो तान्ने नि केही छैन।
यता ठुलो छ।
ऊ यहाँ पर।
यी आयो।
हजुर।
माथि
माथिबाट समाउन सकिन्छ? हो भाइ, हो।
लाइट टर्च लिएर जान्छ भाइ।
राम्रो देखाउ। सर्प मुनिबाट निकाल्न सकिएन, अब माथि गयौँ है हामी। देखियो?
सर्प जा त भाइ, जुत्ता।
ल नडराउनु न, हल्ला चाहिँ नगर्नु।
मेरो फोन खोइ मम्मी?
समाउनु हो, धामन हो। होइन भाइ, तपाईँ समाउनु।
डराउनु पर्दैन ल भाइ, नडराई भिडियो चाहिँ खिच्नु। फिनेल हाल्नु भयो यहाँ?
मैले हालेको त।
किन छिटेको अघि?
लु ल, हल्ला नगर्नु एकछिन। भाइ जाऊ बाहिर।
बाहिर बाहिर गएर त्यसो।
कहिलेदेखि पाल्नु भएको यो?
आज म त्यो दाइ मैले जहिले घर त्यसै कुरा मात्रै हुन्थ्यो म। आजै मात्रै हो दाइ।
बिस्तारै बाहिर निकाल्छु है, नडराउनु ल।
हस्।
भाइ भाइ नडराउनु, त्यहीँ बस्नु। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ धामन सर्प भनिन्छ। यो पूर्ण रूपमा अविषालु हुन्छ। यसले टोक्यो भने चाहिँ हामीलाई विष लाग्दैन, तर पनि यही सर्पले टोक्दा मान्छेहरू आत्तिएर हस्पिटल जाने होइन, उहाँहरूले ज्यानसम्म गुमाएको, बेहोस भएको पनि हामीले पाएको छौँ। र सबैभन्दा सुरुमा चाहिँ हामीले सर्प चिन्न जरुरी छ। अहिले गर्मीको सिजन छ, जताततै सर्पहरू निस्किन सक्छ है। तपाईँहरू चाहिँ सजग रहनु होला। उर्लाबारी 2 नम्बर, हामी डुम्रे, यो बिच डुम्रे होइन भाइ?
हजुर।
है
हजुर, बिच डुम्रे।
मा छौँ। म झर्छु अनि आऊ ल। ल स्टिक पनि छ ल मेरो।
हुन्छ दाइ, म ल्याइदिन्छु, हस्।
ल। सर्प देखेर भोक हरायो।
अनि भोकले दमकदेखि आएको कि हामी भोक सोक सबै
हामी बिहानै आएको दमक गएको दिन्थ्यो।
लु हेर्नु सर्प मजाले। सुरुमा चाहिँ गोमन सर्प जस्तो देखियो होइन, तर गोमन होइन रहेछ, धामन रहेछ। म के भन्न चाहन्छु भने अहिले चाहिँ यही भिडियोबाट सन्देश पनि दिन चाहन्छु। गर्मीको सिजन छ होइन, गर्मीमा चाहिँ धेरै मात्रामा सर्पहरू देखा पर्छ।
हजुर है।
जस्तै जाडोको सिजनमा चाहिँ सर्पहरू एकदम कम मात्रामा देखा पर्छ होइन, किनभने जाडोको सिजनमा चाहिँ सर्पको रगत चिसो हुन्छ। त्यही भएर चाहिँ सर्पहरू न्यानो तातो ओभानो ठाउँतिर गएर बस्ने, मुसाले बनाएको दुलोतिर गएर बस्ने होइन गर्छ। र गर्मीमा चाहिँ यिनीहरू बाहिर आफ्नो आहाराहरू खोज्ने क्रममा धेरै हिँडिरहेको हुन्छ।
हजुर।
त्यही भएर हामीले सर्प कसैले पनि मार्नु हुँदैन। घाउ लागेको छ।
फिनेलले भेट्टाएछ है क्या?
फिनेल पनि हाल्नुभएछ। र राम्रोसँग चिन्नु होला यो धामन सर्पलाई। यहाँ हेर्नु, तपाईँहरूले फिनेल हालेपछि चाहिँ यसको यो यहाँ फोका फोका छ नि, यो फिनेलले किनभने इफेक्ट गर्छ क्या।
हजुर।
त्यही त लड्डिएर बसिरहेको छ त अनि।
फिनेलले इफेक्ट गर्छ।
अनि फिनेल हालेपछि त
पेट्रोल लगाएर जलाएको जत्तिकै हो फिनेल।
पेट्रोल नै लाउनु आँट्थेँ मैले त।
हाल्नु हुँदैन यस्तो हो। अब यो सर्पहरू तपाईँ हामीलाई चाहिने चिज हो होइन। यो धामन सर्पलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ भने यसको चाहिँ यो टाउको सानो हुन्छ अनि जिउ बिचको ठुलो हुन्छ, बिचको भाग।
यो त अचानक राम्रै गोमन सर्प रहेछ, म त मरेँ नि मरेँ नि मरेँ नि मरेँ नि भन्दै।
सुन है, अनि यो बिचको भाग ठुलो हुन्छ। अनि धामन सर्पको चाहिँ यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसको ओठको भागमा चाहिँ कालो र सेतो धर्का हुन्छ। हुँदैन।
मान्छे नपुग्ने ठाउँ चाहिँ कहाँ हुन्छ र अहिले? यसलाई यो छोडेपछि यो एकै ठाउँ बसिरहेको छ भन्ने हुँदैन क्या, आफ्नो ठाउँमा गइहाल्छ।
कस्तो मजाले समाइरहेछ हौ।
मम्मी।
ल एउटा बान्ने चाहिँ दिनु न। ल साथीहरू, मैले चाहिँ उद्धार गरिसकेँ यसलाई। अब लगेर यसलाई जङ्गल लगेर छोडिदिन्छु। सबैजनाले फेसबुकमा स्नेक गणेश फेसबुक पेजलाई फलो गरिदिनु होला है।
हुन्छ, हवस्। म त जहिले।
ठिक छ भाइ।